I hope सबैले एडमिट कार्ड डाउनलोड गरिसक्नुभयो होला र एडमिट कार्ड डाउनलोड गरिसके पछाडि एडमिट कार्डमा मेन्सन गरेको कुराहरू एकदमै जान्न जरुरी छ है। सो आज हामीले कभर गर्छौँ यो सबै डिटेल्सहरू के के मेन्सन गरेको छ। इक्जाम सेन्टर जाने अगाडि हामीले यो सबै कुराहरू पढेर जानुपर्छ है।
दिन्छु। तपाईलाई नेपाली पढ्न सजिलो छ भने यहाँबाट पढ्नुहोस्, नभए म यहाँ इङ्ग्लिसमा पढेर तपाईहरुलाई नेपालीमा सम्झाइदिनेछु, ठिक छ। रुल्स पहिला पहिला के गर्नुपर्नेछ, यो एडमिट कार्ड जुन छ तपाईहरुले प्रिन्ट आउट गर्नुपर्नेछ, ठिक छ। अनि यो प्रिन्ट आउट गरे पछाडि एडमिट कार्ड तपाईहरुले एक्जाम सेन्टरमा लिएर जानुपर्नेछ, ठिक छ। अनि यो तपाईको एडमिट कार्ड चेक हुनेछ, त्यहाँ यहाँ इन्सपेक्ट गर्ने हेड मान्छेहरू होला, त्यहाँ चेक गर्छ तपाईहरुले, ठिक छ। अब यहाँ भन्दैछ एक्जाम टाइम, एराइभल टाइम कुन हो। यहाँ एराइभल टाइम तपाईको 1 आवर अगाडि जानुपर्छ एक्जाम सेन्टर। तपाईको 8 बजे छ, 7 बजे त्यहाँ पुगिहाल्नुहोस् र तपाईलाई भित्र छिर्न 15 मिनट अगाडि तपाईलाई रुममा छिर्न दिन्छ, ठिक छ। यहाँ तपाईले 1 घन्टा अगाडि पुग्नु पर्ने हुन्छ, जसरी भए पनि तपाईलाई इनकेस यदि गाह्रो छ पुग्न भने एटलिस्ट 30 मिनट 15 मिनट अगाडि त पुग्नै पर्छ तपाईहरु, ठिक छ। यो भयो। अब यहाँ सिटिङ एन्ड इन्स्ट्रक्सन्स जुन छ, यहाँ तपाईले त्यहाँ गएपछि तपाईहरुलाई त्यहाँ सिट एरेन्जमेन्ट गर्ने कामहरू त्यहाँको मान्छेको हुन्छ, ठिक छ। त्यो मान्छेले सबै कुरा त्यहाँको मान्छेले बताउँछ कहाँ बस्नुपर्नेछ, ठिक छ। त्यहाँको एक्जाम हेडले तपाईहरुले सबै कुरा बताउँछ कहाँ आफूले कतै नबस्ने, तिनीहरूलाई जतिखेर पनि आएर सर्च गर्न सक्छ कुन ठाउँ एलोकेट गरेको छ त्यो एलोकेट ठाउँमा बस्ने, ठिक छ। अब यहाँ लिभिङ the exam हल भन्दैछ। यहाँ एक्जाम हल तपाईहरुले एकचोटि छिरिसके पछाडि बिना पर्मिसनको तपाईहरुले हेडको पर्मिसनसँग, एक्जाम सेन्टरको हेड पर्मिसनसँग बिना सोधिकन जान मिल्दैन, ठिक छ। त्यहाँ तपाईहरुले एक्जाम सेन्टरमा 2 घन्टा बस्नै पर्ने हुन्छ, ठिक छ। यहाँ प्रोहिबिटेड आइटम्स के के लग्नु पाइँदैन त, यहाँ हेर्नुहोस् यो बुक्स नोट्स केही लिएर जानुपर्छ, चिट, इभन क्यालकुलेटर। यहाँ हेर्नुहोस् क्यालकुलेटर यो पर अलाउ गरेको छैन, सायद लास्ट टाइम अलाउ गरेको थियो, यो टाइम त क्यालकुलेटर तपाईँले अलाउ गर्दैन। यो मोबाइल फोनहरू यो सबै त तपाईँले थाहा छ, केही यस्तो कुरा लिएर जानुपर्ने छैन, मात्र आफ्नो एउटा पेन लिएर जाने त्यति हो, अरू केही लिएर जानु पर्दैन, ठिक छ। यहाँ हेर्नुहोस् लेट इन्ट्री, तपाईँलाई 15 मिनट अगाडि एटलिस्ट जानै पर्छ। 15 मिनट पछाडि तपाईँ गयो भने तपाईँले अलाउ गर्ने छैन एक्जाम सेन्टरमा छिर्नलाई, ठिक छ। अब यहाँ राइटिङ इन्स्ट्रुमेन्ट, यहाँ हेर्नुहोस् इन्स्ट्रुमेन्ट्स के के छ। यहाँ तपाईँहरूले ब्ल्याक पेन जेल लिएर जानु, ब्ल्याक जेल पेन लिएर जानुपर्ने हुन्छ, ठिक छ। तपाईँहरूले OMR seat दिन्छ, त्यसमा ब्ल्याक पेनले नै तपाईँहरूले बबल फिल गर्नुपर्छ, ठिक छ। यो धेरै इम्पोर्टेन्ट पोइन्ट हो, तपाईँहरूको एन्सरमा दिएको हुन्छ, सर्कल त्यहाँ लाउनु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको जुन स्याम्पल थियो, यहाँ स्याम्पलमा तपाईँको OMR seat जुन थियो कहाँ गयो, यहाँ छ। यी हेर्नुहोस्, यी सर्कलमा यहाँ हेर्नुहोस् सर्कल जुन दिएको छ सबैमा त्यो ब्ल्याक जेल पेनले नै गर्नुपर्ने हुन्छ, अरू केही लिएर नजानुहोस्, पेन्सिल सेन्सिल जेल पेन लिएर जानुहोस्, मजाले सर्कल गर्नुहोस्, ठिक छ। अनि यहाँ इनभ्यालिड मार्क्स, यहाँ हेर्नुहोस् तपाईँहरूले एन्सर गर्दाखेरि पेन्सिलले केही कोर्यो भने स्क्रैच इरेज या टर्न के फार्यो भने या रिकरेक्ट या केही गर्यो भने केही तपाईँहरूले यो सबै इन्भ्यालिड कुराहरू तपाईँको मार्कसिटमा लेख्नु हुँदैन, मात्र सर्कल प्रोपर गर्नुपर्छ, बबल सर्कल, ठिक छ। अनि त्यसपछि यहाँ एक्जिटिङ the exam हल, यहाँ भन्दैछ इक्जाम हल तपाईँहरूले 2 घन्टा बसे पछाडि ओभर भइसके पछाडि मात्र तपाईँहरूले जान मिल्छ। अनि यो क्वेसन पेपरहरू सबै रिटर्न गर्नुपर्ने हुन्छ, ठिक छ। बिना question paper answer sheet return नगरिकन तपाईँहरूले जान पाउँदैन, ठिक छ। यो धेरै इम्पोर्टेन्ट कुरा हो। यो भन्दैछ यो के हो, इम्पर्सनेसन भनेको यो तपाईँहरूको यहाँ धेरै इम्पोर्टेन्ट कुरा हो। यो तपाईँहरूले तपाईँ इक्जाम हलमा यताउति चलेको या तपाईँहरूले इक्जाम हल कुनै आफ्नो इक्जाम नभएर तपाईँ आफू नगइकन तपाईँको बिहाफमा कुनै अरू भाइ बहिनीहरूलाई या दाईहरूलाई तपाईँ कुनै मान्छेलाई बसाएको छ इक्जाममा, त्यो भने तपाईँको इक्जाम क्यान्सल हुन्छ र तपाईँको माथि कारवाही पनि हुन सक्छ, ठिक छ। त्यसै गरेर आफू आफै जानु, तपाईँ आफ्नो मान्छेहरूलाई नपठाउनुहोस् इक्जाम सेन्टरमा। यो तपाईँको धेरै इम्पोर्टेन्ट हो। यो तपाईँको कम्युनिकेसन, तपाईँहरूले इक्जाम हलमा कोहीसँग यताउति यता हिन्ट सिन्ट दिने काम, सिग्नल दिने काम यताउति नगर्नुहोला, कपी यताउति अरूको नगर्नुहोला, आफै आफ्नो क्वेसनको एन्सर गर्नुहोला। तपाईँहरूलाई क्वेसन कस्तो आउँछ के आउँछ भने जानकारी चाहिन्छ भने म अर्को भिडियो बनाइदिन्छु, अहिले नै आज नै म बनाएर तपाईँलाई पोस्ट गरिदिन्छु। तपाईँहरू गएर त्यो क्वेसन मोडलहरू तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई त्यो पनि एभाइलेबल गराइदिन्छु। तपाईँलाई यो भिडियो पछाडि तपाईँ हेर्न सक्नुहुन्छ अर्को भिडियो। यो हेर्नुहोस् मिसकन्डक्ट, तपाईँहरूले त्यहाँ एक्जाम हलमा कोहीसँग झैझगडा या तपाईँहरूले आफ्नो एन्सर सिटमा यताउति केरकार या तपाईँहरूले फारफुर गर्यो भने तपाईँको एक्जाम त्यतिखेर नै क्यान्सल हुनेछ र लिगल एक्सन लिनेछ, ठिक छ। त्यही भएर केही तपाईँ इरेगुलर एक्टिभिटिज या केही यताउति गर्ने काम गर्दै नगर्नुहोस्। आफ्नो इक्जाम लेख्नुहोस्, लेखे पछाडि 2 घन्टा पछाडि आफ्नो सबमिट गर्नुहोस् अनि आउनुहोस्, ठिक छ। रिइन्ट्री प्रोहिबिट, यहाँ तपाईँहरूले एकचोटि इक्जाम छोडेर गए पछाडि फेरि फर्केर आउन दिँदैन, ठिक छ। त्यहाँ तपाईँहरूले फेरि फर्केर जानु, तपाईँलाई हेल्थ इस्यु, यहाँ केही हेल्थ इस्यु भयो भने त्यहाँको मान्छेले रेस्पोन्सिबल हुने छैन, तपाईँहरूलाई केही गर्दैन। त्यहाँ तपाईँहरूले बिरामी पऱ्यो भने पऱ्यो, तिनीहरूले केही गर्ने छैन, तपाईँ आफ्नो फेरिदेखि इक्जाम कन्डक्ट गराउने, ठिक छ। एन्सर सिट इन्स्ट्रक्सन तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूको एन्सर सिट बाहिर यताउति केही कोरकार या ओमसोम या यताउति केही बनाउने हेबिट छ भने त्यो पक्कै नबनाउनुहोस्, तपाईँको इक्जाम त्यतिखेरै क्यान्सल हुनेछ, ठिक छ। यताउति केरकार केही गर्नु पर्दैन, जे इन्स्ट्रक्सन दिन्छ तपाईँहरूको इक्जाम स्टार्ट हुने अगाडि त्यो इन्स्ट्रक्सन एकदम फलो गर्ने अनि मजाले तपाईँहरूले त्यही अनुसार आफ्नो एन्सर लेख्ने अनि आउने, ठिक छ।
सो काठमाडौँ मेट्रोको अब मात्र एक दिन बाँकी रहेको छ र एक दिनभित्रमा हामीहरूले पास्ट इयरको क्वेसन रिभिजन अझै पनि गर्न सक्छौँ। सो हिजो हामीले पास्ट इयरको question end to end discuss गऱ्यौँ। सो 1देखि लिएर 100सम्म क्वेसन्स हामीहरूले कभर गरेको छौँ र यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, पुरै सल्युसन प्रोभाइड गर्छ। हिजो लाइभ सेसन भएको थियो हाम्रो 3 घन्टाको। यो 3 घन्टाभित्रमा हामीहरूले 100 क्वेसन्सहरू कभर गरेको छौँ। सो तपाईँहरूले 2x गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो इक्जामको लागि एकदमै राम्ररी प्रिपेयर गर्न सक्नुहुन्छ है। सो पास्ट इयर क्वेसन एकदमै हेरेर जाने, त्यहाँबाट म्याक्सिमम् क्वेसन्सहरू आउने गर्छन्। सो तपाईँहरू मिस नगर्नु होला, गएर चेक गर्नु होला भिडियो है। यो भिडियोको डिस्क्रिप्सनमा पनि यो लिङ्क हालिदिन्छु यो भिडियोको। सो तपाईँ गएर चेक गर्न सक्नुहुन्छ डिस्क्रिप्सन, या त तपाईँ प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ काठमाडौँ मेट्रोको, त्यहाँबाट पनि यो भिडियो पाउन सक्नुहुन्छ। र डेफिनेटली गएर चेक गर्नु होला यो भिडियो, किनकि यो भिडियोले गर्दा नि तपाईँको मार्क्स अझै बढी आउन सक्ने चान्सहरू बढेर जान्छ है। एन्ड सो यति भन्दै यो भिडियो एन्ड गर्छु। So all the very best guys, do well and hope almost सबै स्टुडेन्टहरूको स्कलरसिपमा नाम आओस्। So that's all, thank you so much for watching this video guys. अनि भिडियो राम्रो लागेछ भने प्लिज डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला। टार्गेट छ यो पालिको 5K सम्म रिच हुने, काठमाडौँ मेट्रोको रिजल्ट आउने जेन्स अब। सो तपाईँको सपोर्ट भएन डेफिनेटली will reach. अनि तपाईँहरूलाई यस्तै नै फ्री कन्टेन्ट तपाईँहरूलाई अझै पनि हामी फ्युचरमा लिएर आउनेछौँ। So guys definitely subscribe our channel. Thank you so much once again.